नमस्कार साथीहरू, मेरो नाम हो उदित नारायण यादव र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ट्युसन मास्टर युट्युब च्यानल। यस च्यानल मार्फत तपाईहरूलाई सधैँ शैक्षिक भिडियो उपलब्ध गराउने प्रयास गर्नेछु र आजदेखि हामीहरू नेपाली च्याप्टरबाट सुरुवात गरिरहेका छौँ। आज हाम्रो पहिलो कक्षा हो। आज नेपाली कक्षाबाट कक्षा सुरुवात गरिरहेका छौँ। आजको हाम्रो टपिक रहेको छ नाम। जस्तै नाम भनेको के हो? कुनै नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। साथीहरू, जस्तै नाम भनेको के हो? नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई के भनिन्छ? नाम भनिन्छ। जस्तै व्यक्ति भनेको व्यक्तिमा के के पर्छ? राम, श्याम, सीता। अनि वस्तुमा जस्तै किताब, मार्कर, झोला आदि। जस्तै स्थानमा राजविराज, विराटनगर। अब साथीहरू, जस्तै हामीहरूको टपिक रहेको छ नाम। नाम भनेको के हो? नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। अब व्यक्तिमा जस्तै राम, श्याम, सीता, वस्तुमा किताब, मार्कर, झोला, स्थानमा जस्तै राजविराज, विराटनगर, पोखरा, भावमा जस्तै दया, माया, प्रेम, घृणा आदि पर्छन्। सिम्पलमा बुझ्दा हो भने नाम भनेको जस्तै व्यक्ति, वस्तु, स्थानलाई जनाउने। साथीहरू, हेर्न सकिन्छ नामका प्रकार लेखेको। नामका कतिवटा प्रकार रहेको छ भने नामका पाँचवटा प्रकार रहेका छन्। जस्तै एक नम्बरमा छ व्यक्तिवाचक नाम, दोस्रोमा छ जातिवाचक नाम, अनि अर्को समूहवाचक नाम, चौथो द्रव्यवाचक नाम र पाँचौँ भाववाचक नाम। अब यिनी हुन् नामका प्रकारहरू। आज हामीहरू के पढ्यौँ त? नाम भनेको के हो र नामका प्रकार दुईवटा कुरा सिक्यौँ। अब अर्को भिडियोमा हामीहरू नामको प्रकारहरूको उदाहरणसहित व्याख्या गर्दै सिक्ने प्रयास गर्नेछौँ। र यदि तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।